नमस्कार। चलचित्र कबड्डी कबड्डी कबड्डीको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेटको लागि सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। चलचित्र कबड्डी कबड्डी कबड्डीको निर्माण घोषणा भएको छ। जेठको 5 गतेबाट छायाङ्कनमा जान लागेको चलचित्रलाई भदौदेखि तिहारसम्म जुनसुकै बेला पनि रिलिज गर्ने निर्माण पक्षको योजना छ। यो चलचित्र निर्माण अघि कलाकारको विषयमा निकै ठूलो चर्चा भएको थियो। विशेष गरी नायक प्रदीप खड्काको विषयलाई लिएर चर्चा धेरै भयो, तर चलचित्रको घोषणा कार्यक्रमसँगै अब कलाकारको चर्चा पनि सकिएको छ। यो चलचित्रमा अघिल्ला दुई सिरिजका मुख्य नायक दयाहाङ राई केन्द्रीय भूमिकामा रहनेछन्। चलचित्रमा नायिका उपासना सिंह ठकुरी र नायक कर्मा थपिएका छन्। यस्तै चलचित्रमा नायिका रेशमा गुरुङ, माओत्से गुरुङ, पुष्कर गुरुङ, कविता आले, विल्सन विक्रम राई, बुद्धि तामाङ, लुनिभा तुलाधर, विजय बराल पनि मुख्य भूमिकामा छन्। स्वजातीय विवाह र अन्तर्जातीय प्रेम कथामा यो चलचित्र बन्नेछ। चलचित्रमा कमलमणि नेपाल, अरुणा कार्की, राजन खतिवडा, मणिके राई, डिबी गुरुङ, राजेन्द्र थापाको पनि अभिनय रहनेछ। बाँसुरी फिल्म्स र सिनेमा आर्टको प्रस्तुतिमा तयार हुन लागेको चलचित्रमा माउन्टेन स्टोरिज र नौमती इन्टरटेनमेन्टको सहकार्य रहनेछ। चलचित्रमा मणिराम पोखरेल, अर्जुन कार्की, ओम चन्द रौनियारको लगानी छ। चलचित्रमा शैलेन्द्र ध्वज कार्कीको छायाङ्कन, निमेश श्रेष्ठको सम्पादन रहनेछ। चलचित्रका एक्टिङ कोच अनुप बराल हुन्। निर्देशक रामबाबु गुरुङले घोषणा कार्यक्रममा भने दर्शकले यस अगाडिका दुई सिरिजलाई पनि माया गरिदिनु भएको छ। यसपटक दर्शकको स्वाद अनुसारको चलचित्र बनाउनेछौँ। तपाईँहरू चलचित्र कबड्डी कबड्डी कबड्डीको कतिको प्रतीक्षामा हुनुहुन्छ त? र तपाईँहरू चलचित्रमा नायक दयाहाङ राई र उपासना सिंह ठकुरीको जोडीलाई हेर्न कतिको उत्साहित हुनुहुन्छ त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।